ग. चारित्रिक आदर्शमा खुम्चिएका नारी। विश्वमा इतिहासको जन्मथलोका रूपमा चिनिने ग्रिसमा पनि मानव सभ्यताको विकासक्रममा नारीहरूप्रति बढी नै उदासीनता देखिन्थ्यो। त्यस समयदेखि नै नारी चरित्रबारेको सोचाइ बढी नै सङ्कीर्ण रहेको पाइन्छ। पुरुषद्वारा अधीनस्थ सामाजिक परम्पराको स्थिति बसाल्ने, सञ्चालन गर्ने, नैतिक बन्धनहरू तयार गर्ने आदि सम्पूर्ण कार्यहरू पुरुषद्वारा नै प्रतिपादित भएका हुन्। त्यसै बेलादेखि नै पुरुषमा स्वार्थ, नारीमा त्याग, पुरुषमा भोग तथा नारीमा ईर्ष्याले राम्ररी स्थान लिएको थियो भन्ने कुरा बुझ्न अप्ठ्यारो पर्दैन। नारीलाई माथि उठ्न नदिनकै लागि उनीहरूको मनोबल गिराउने कामहरू प्रशस्त भए। नारीको अपरिहार्य सामाजिक स्वरूप एवं अस्तित्व त्यसै बेलादेखि नै विरोधाभासपूर्ण नै छ। यो उनीहरूका लागि सामाजिक बन्धनहरूद्वारा सिर्जित बाध्यता हो। परिवार, समाज वा राष्ट्रिय क्षेत्रहरू कुनैमा पनि आफ्नो अग्रणी भूमिका रहन नसकेपछि नारीले आफूलाई दोस्रो दर्जाकै वर्गका रूपमा मान्न थाले। प्राकृतिक कारण नारीको शारीरिक बनोट नै पुरुषको भन्दा छुट्टै किसिमको हुन्छ। उनीहरू नारी हार्मोनद्वारा बनेकाले उनीहरूमा स्थिर चरित्र केही हुँदैन। प्राचीन ग्रिकहरू पनि नारीलाई नैतिकताको अभाव, उपयोगितावादी, मिथ्याचारी, नाटकीयता आदि थुप्रै किसिमका चरित्र भएका मान्दथे। उनीहरू प्राय स्वेच्छामा बढी रमाउने गर्छन्। नारीका विपक्षमा पुरुष मात्र नभई विदुषी नारीहरू नै पनि रहेको पाइन्छ। प्रसिद्ध विचारक तथा साहित्यकार समेत कतिपय कुरामा नारीको विपक्षमा पाइन्छ। उनीहरू आफै हामी स्वतन्त्र रूपमा समाज निर्माण गर्न सक्दैनौँ, पुरुषले देखाएको बाटोको अवलम्बन गर्नु नै नारी विशेषता हो भन्ने सोच्छन्। नारी बाहिरी शक्ति लगाएर चल्ने कुनै यन्त्र जस्तै हुन्छन्। यान्त्रिक रूपमा उनीहरू पूर्ण आकारका हुन्छन्, तर निर्देशन तथा स्वीकृति नपाएसम्म हलचल गर्न पनि सक्दैनन्। त्यसैले आज पनि हामी नारीहरूलाई विभिन्न काममा संलग्न पाउँछौँ, तर सबै पुरुषकै सेरोफेरोमा रहेर मात्र। त्यसैले समाजमा उनीहरूको अवस्था हमेसा विरोधाभासपूर्ण नै रहेको पाइन्छ। पुरुष शासक र नारी शासित भएको कुरालाई वास्तविक सम्झेर नै यो संसार भनेको पुरुषको नै हो भन्ने मानसिकताको विकास क्रमिक रूपमा हुँदै आयो। यो विश्व नै विकासमा निरन्तरताले बनेको छ। त्यो निरन्तरता नारीबाट नै हुन्छ, पुरुष त त्यसको सहायक मात्र हो। त्यति भए पनि नारी आफू नै विश्व निर्माणको मुख्य कारक हो भन्ने कुरामा उनीहरू पूर्ण विश्वस्त हुन सक्दैनन्। उनीहरूले कहिले पनि आफूमाथि पुरुषबाट अत्याचार, मनोमानी, जबरजस्ती जे जस्ता व्यवहारहरू हुने गरे पनि त्यसको विद्रोहमा सडक थर्काउन सकेनन्। समाजले उनीहरूको पक्ष पनि लिएन। पुरुषले बनाएको आदर्शमा सानोभन्दा सानो गल्ती भए पनि त्यसलाई ठूलो ठानी नारीलाई कठोर यातना दिने सामाजिक व्यवहारको सूत्रपात भयो। विश्व इतिहासलाई नियाली हेर्ने हो भने नारीहरू कहिले हप्सीका रूपमा, कहिले नगरवधूका रूपमा, कहिले दासीका रूपमा, कहिले वैधानिक दासीका रूपमा अर्थात् पत्नीका रूपमा पुरुष दमनको शिकार हुँदै आएका छन्। पुरुषको आज्ञाकारी अनुचर भएर बाँच्नु नारी नियतिको वास्तविकता हो भन्ने कुरा स्थापित भयो। सामाजिक नियमले उनीहरूलाई यसरी जकडेको छ कि त्यसबाट उनीहरूलाई मुक्त गर्न कसैले पनि सहयोग गर्दैन। नैतिक परम्पराको थालनीमा प्रतिपादित धार्मिक तथा सांस्कृतिक ग्रन्थहरूले जन्माएका सामाजिक अन्धविश्वासलाई अन्धानुकरण गर्नेमा पुरुषभन्दा नारी नै बढी हुन्छन्, किनभने उनीहरूले पालन गर्नुपर्ने सम्पूर्ण सामाजिक नियमहरू यसैमा केन्द्रित हुन्छन्। दशा, ग्रह, साइत, कुसाइत, शकुन, अपशकुन, शुभ, अशुभ, राशि, योग, करण, भूत, प्रेत, दाइनी, बोक्सी जस्ता कुराको चर्चा पुरुषहरूमा भन्दा नारीहरूमै बढी हुन्छ। त्यसैले समाजमा छद्मवेशी, जोगी, सन्यासी, ज्योतिष, पुरोहित, धामी, झाँक्री, झारफुकी आदिबाट नारीहरू मनज्ञ ठगिन्छन्। आफ्नो पेट काटेर पनि त्यस्तालाई पोस्न उनीहरू अलिकता पनि सङ्कोच मान्दैनन्। घरका कुनै सामान चोरी भए प्रहरी कहाँ जानुको सट्टा हाट हेर्ने फुटपाथे ज्योतिष वा भाले र बोकाको सुरुवाको स्वाद लिने धामी झाँक्री कहाँ धाउँछन्। साधु सन्त भनाउँदा ठगहरू पनि घरमा पुरुष नभएकै मौका पारी आफ्ना तिलस्मी पन्जा फैलाउन आइपुग्छन्। नारी जातिहरू सिर्जनाका नयाँ स्वरूपलाई भन्दा परम्पराकै पुनरावृत्तिलाई बढी रुचाउँछन्। समयले जुन गति लिए पनि, परिवर्तनले नयाँ क्षितिज छोए पनि नारीहरू त्यसमा पुरानै छाप लगाउन चाहन्छन्। यसले नारीहरू कालक्रम अनुसार हरेक वस्तुका स्वरूपमा परिवर्तन भइरहन्छ भन्नेतर्फ विश्वास नगर्ने प्रतीत हुन्छन्। नारीहरू विश्व परिवर्तनका साथै आफूलाई पनि परिवर्तन गर्नुपर्छ भन्नेतर्फ कमै ध्यान दिन्छन्। समयले घचघच्याएर परिवर्तनतर्फ पाइला चाल्न बाध्य गराए पनि उनीहरूभित्रको सङ्कुचिततामा कुनै बदलाव आउँदैन। उनीहरूको मानसिकता सदा पुरातनवादी वा यथास्थितिवादी नै रहन्छ। स्तान्दा जस्ता विद्वानले नारी पनि पुरुषलाई कुशलतापूर्वक नै सञ्चालन गर्न सक्दछे, तर वास्तवमा ऊ त्यस्तो यन्त्र भएकी छे कि जसको प्रयोग गर्ने आवश्यकता मुस्किलले पर्दछ भनेका छन्। उनीहरू भविष्यलाई सोच्दैनन्। वर्तमानका जमघट घटनाहरूमा सन्तुष्ट हुने बानीले गर्दा भविष्यको चिन्तनभन्दा भूतको चिन्ता बढी लिने गर्छन्। आफ्नो सेरोफेरो, घर परिवार, लाउन खान, भेटघाट, राम रमाइलो आदि बाहेक अन्य कुनै पनि चिन्तनका अभावले गर्दा सामाजिक तथा राजनीतिक दायित्वहरूमा यिनीहरूको सङ्ख्या न्यून हुनु त्यसको मुख्य कारण हो। जुन कुरो आफ्नो पहुँचभित्र हुँदैन त्यसलाई पुरा गर्नु ऊ आफ्नो जिम्मेवारी ठान्दिन। त्यो काम त लोग्ने मानिसको हो भन्दै पन्छिन उसलाई कुनै बेर लाग्दैन। अन्धविश्वास शिक्षाकै then हो भन्ने जिन ज्याक रुसोले कन्फेसन्समा भनेकै कुरालाई सोचाइको धरातल बनाउने हो भने पनि नारीहरूलाई मानव सभ्यताको सुरुदेखि नै पुरुषकै सत्तालाई आत्मसात गर्न शिक्षा दिँदै आएकाले पनि उनीहरूमा यथास्थितिबाट कुनै बदलाव आउन नसकेको बुझ्न सकिन्छ। विज्ञानको उन्नतिले समुद्रको पिँच छोओस् वा चन्द्र सतहमा बस्ती बसाओस् वा मङ्गल, शनि, सूर्यका वंश र नातागोता फेला पारोस्, तर नारीमा आजभन्दा 2100 देखि 1500 वर्ष पहिलेदेखि मस्तिष्कमा जन्मिएको धारणामा आजसम्म पनि खासै परिवर्तन आएको पाइँदैन। बरु पुरानो खिया झैँ कटकटिएर पो बसेको छ। पुरुषहरूले धर्मको धारणा निर्माण गरे, नैतिक नियमहरू बनाए, नारी र पुरुष हिँड्ने जीवन पथहरू बने, धर्मका साक्षी स्वरूपका देवी देवता प्रतिको अवधारणा बनाए, देवता र देवीको गुण, स्वभाव र व्यवहार अनुसार उनीहरूको आकारको पनि परिकल्पना गरियो। निराकार देवदेवी ईश्वरलाई पनि साकार रूप दियो, देवी देवीलाई पनि आफ्नो स्वरूपको सदृश बनाए। पुरुषद्वारा परिकल्पित तिनै पुरुष अनुहारको देवतालाई सम्पूर्ण नैतिक आदर्शका प्रतीक मानी पूजा आराधना भाकल गर्न थालियो। आफूले गरेको पूजा आराधनाबाट फल पाएको भ्रम साँची आज पनि नारीहरू ढुक्क हुन्छन्। यस्ता कुरा पुरुषबाट भन्दा नारीबाटै बढी हुन्छ। साँच्चै भन्यो भने समाजलाई सौहार्दपूर्ण ढङ्गले चलाउन अपनाइएका धार्मिक अवधारणालाई आत्मसात गर्ने जिम्मेवारी नै नारीले बोकेका छन् भन्न पनि हिचकिचाउनु नपर्ला भन्ने चिन्तक फ्रोजनको विचार अहिलेकै परिप्रेक्ष्यमा पनि मननयोग्य छ। नारीहरू जहिले पनि राम, कृष्ण, बुद्ध, दुर्गा, शिव, पार्वती आदिका मूर्ति वा तस्बिरलाई नै वास्तविक सम्झन्छन्। जुन मूर्ति वा तस्बिरलाई उनीहरू वास्तविक ईश्वर वा देवदेवी भगवान मान्छन्, ती सबै मान्छेले कल्पना गरेर मान्छेले नै बनाएका हुन्। ती वास्तविक देवता वा ईश्वर भगवान होइन, काल्पनिक देवताका प्रतीक मात्र हुन् भन्नेतर्फ उनीहरूको अलिकता पनि ध्यान जाँदैन। पुरुषका रूपमा देवताको भक्तिमा बसेर पूजा आराधना गर्ने गरेकाले हरेक पुरुषमा उनीहरू देवताकै रूप देख्छन्। पौराणिक कालमा लेखिएका नाटकहरूमा पनि नायक अत्यन्त धीर, साहसी, निडर, कुलीन, शक्तिशाली, पराक्रमी, सामाजिक असमानता, अन्याय आदिको विरोध गर्न नडराउने हुनुपर्छ भन्ने नायिकाहरू नायककै निकटतम सहायिका भई पुरुषमा अन्तर्निहित विलक्षण गुणको अभिवृद्धि गर्न प्रेरणा दिने हुनुपर्ने कुराहरू उल्लेख छन्। यसबाट पनि पुरुषकै बराबरीमा नारी पुग्न सक्छन् भन्ने कुरामा त्यस बेलाका चिन्तकहरू पनि उनीहरूप्रति विश्वस्त नभएको भान हुन्छ। समयले परिवर्तनको ठूलो फड्को मारेको बेला पनि नारीहरूले समाजमा आफ्नो पूर्ण अधिकारको अनुभूति गर्न सकेका छैनन्। आधा आकाश ढाकेका नारी जातिले 50% आफ्नो अधिकार सुरक्षित पार्न संसारभरि नै सकेका छैनन्। आफ्नो अधिकारका लागि आवाज खन्काउने आँट गर्न सकेका छैनन्। शताब्दीौँदेखि निर्धारित घरभित्रको सीमारेखा तोडेर निरङ्कुश पुरुष सत्ताको नसा खलबलाउने हिम्मत उनीहरूमा अझै जागेको छैन। अधिकार मागेर होइन, खोसेर लिन सक्नुपर्छ, तर नारीहरू आफ्नो आधा आकाशलाई ओझेलमै पार्दै पुरुषकै मुख हेरेर देलान र लिउला भनी अझै बसेका छन्। त्यसैले झन्झन अधिकारको सत्ता आरक्षणमा सीमित हुँदै गएका छन्। आरक्षण भनेको समाजमा पिछडिएका वर्गको उत्थानका निम्ति देखाइने दया हो, न्याय होइन। त्यो सरकारको निगाह वा कृपामा भर पर्ने कुरा हो। सरकारले 10 दिए 10, 20 दिए 20, त्यसभन्दा बढी तिनीहरू पाउनै सक्दैनन्। त्यसैले हाम्रो देशमा पनि नारी अधिकारको सीमाङ्कन 33%लाई गरिएको छ। हाम्रा नारीले पनि यसैलाई गर्वका साथ चित्त बुझाएका छन्। यसैमा उनीहरू फुरुङ्ग परेका छन्। यसबाट बुझिन्छ नारीमा अझै पनि यथास्थिति सिवाय अग्रगामी सोचको विकास अलिकता पनि हुन सकेको छैन। आफ्नो मानवीय अधिकार बुझ्न सकेका छैनन्। विवेकको रूपान्तरण बाहेक परिस्थितिलाई बदल्ने क्षमताको विकास पनि उनीहरूमा हुन सकिरहेको छैन। नारीको यसै कमजोरीको फाइदा उठाएर पुरुषले आफूलाई सर्वोपरि स्थानमा राख्न सफल भएको हो। आजसम्म इतिहासमा सुरक्षित पार्न जति नारी सफल भए ती ज्यादै नगण्य छन्। जतिले सके त्यो पनि आफ्नै क्षमताले भन्दा पनि पुरुष प्रदत्त हो। उनीहरू कदापि आफ्नै बलले माथि उठ्ने क्षमता राख्दैनन्। उनीहरूले समयको गतिसँग आफूलाई हिँडाउन सकेका छैनन्। अग्रगमनले नभई परम्पराले आफूमाथि थोपरिदिएका नैतिक आदर्शलाई ताजा बनाइराख्नमा उनीहरू बढी तल्लीन देखिन्छन्। अमेरिकाको गृहयुद्धका बेला दास प्रथाको समर्थनमा धनाढ्य गोरा भन्दा पनि नारी नै बढी थिए। त्यसै गरी बेलायतको बोफर युद्ध र फ्रान्सको कम्युनका बेला पनि सबैभन्दा बढी नारी नै प्रभावित भएका थिए। आफूमा प्रगतिशील अथवा अग्रगमनका अभावले गर्दा पुरातनवादी भएर जहिले पनि निरङ्कुशताकै समर्थनमा उनीहरूले आनन्दको अनुभूति गरे। आफू शक्तिको प्रतीक भएर पनि पुरुषकै शक्तिलाई बढी विश्वास गरे। सङ्घर्षका आधारमा आफूलाई समय सापेक्ष पार्दै लानुको सट्टा समाजमा आफ्नो स्वामित्व कायम गर्ने पुरुषकै प्रशंसा र गुणगान गरी त्याग र समर्थनमा आफ्नो चारित्रिक विकास गरे। पुरुष शक्तिको पूजा गरेर आफूलाई पीडा सहनकै प्रतीकका रूपमा समाजमा स्थापित गरे। आफूमाथि जति दमन, अत्याचार, अन्याय, थिचोमिचो, अपमान, भेदभाव गरे पनि सहेरै हाँस्ने भएकाले नारीलाई धरतीसँग ढाडिन्छ। जल्दा बल्दा मानवसँग नभई भोग्य वस्तुसँग ढाडिन्छ। शारीरिक वा मानसिक पीडा, दुःख, कष्ट सहन सक्ने क्षमता पुरुषमा भन्दा बढी भएकाले नै ऊ पुरुष जस्तो आक्रामक बन्न नसकेको हो। यदि त्यस्तो हुँदो त आफ्नो हक र अधिकारका निम्ति उनीहरू समाजमा विद्रोह गर्थे। हरेक कठिन परिस्थितिसँग उनीहरू सम्झौता गर्दछन् तर विद्रोह गर्दैनन्।
त्यसकै फलस्वरूप उनीहरूले समाजमा आफूलाई जहिले पनि दोस्रो दर्जाकै रूपमा कायम राखेका छन्। उनीहरू प्राय ठूला क्रान्ति एवं विध्वंससँग डराउँछन्। त्यस्ता परिस्थितिसँग सामना गर्नुपर्दा तिनीहरूमै आफूलाई न्यौछावर गरी सम्झौता नै गर्छन्। आफूसँग बिहे गरेर पुरुषले आफूमाथि नै सौता हाल्दा पनि त्यसको खुलेर विरोध गर्नुको सट्टा मर्दका सातोटी हुन्छन् जस्ता समर्पणवादी सोचले सदा सहन्छन्। भित्रभित्रै कुँडिन्छन्, भुटभुटिन्छन्, गुम्सिन्छन्। आफ्ना पतिहरू सामाजिक परिवर्तनका लागि अग्रसर हुँदा पनि कमसेकम नारीहरू प्रोत्साहन दिँदैनन्। त्यस्तो कार्यमा लाग्नबाट रोक्न खोज्छन्। यसको खास कारण पुरुषप्रतिको निर्भरता एवं आफ्नो सुरक्षा नै हो। उनीहरू आफ्ना पतिको अनुपस्थितिमा आफ्नो भरणपोषण र सुरक्षा देख्दैनन्। यो उनीहरूलाई संस्कारले नै दिएको कमजोरी हो। स्वतन्त्रता के हो त्यसको वास्तविक अर्थको नारीलाई आभास हुँदैन, किनभने जन्मेदेखि मरणावस्थासम्म पनि उनीहरू स्वतन्त्रताको अनुभव नै गर्न पाउँदैनन्। उनीहरू आफ्नो निर्णय आफै लिन नसक्ने भएकाले नै उनीहरूमा त्यसको चेत रहँदैन। आफू स्वयं ईश्वरद्वारा एउटा वस्तुका रूपमा सिर्जित हो। उसले जे गर्नु छ त्यो त्यही अदृश्य शक्तिकै निर्देशनअनुसार गर्नुपर्छ भन्ने पुरातन वा अन्धविश्वासले तिनीहरू सदा ग्रसित हुन्छन्। सृष्टि निरन्तरता एवं सिर्जनाका प्रेरकका रूपमा आफूलाई नसोची वस्तु उपयोगिताकै रूपमा सोच्ने भएकाले नै नारी पूज्या नभएर भोग्याकै रूपमा आफूलाई प्रदर्शन गर्न बाध्य हुन्छन्। आशा, इच्छा, मातृत्व र ईर्ष्या यी चार रूपमा आफूलाई सीमित राख्ने भएकाले नारीहरू प्राय अन्तर्मुखी हुन्छन्। उनीहरूको संसार ज्यादै साँघुरो हुन्छ। पुरुष जस्तो फराकिलो संसारमा उनीहरू कमै विचरण गर्न पाउँदछन्। उनीहरू आफूभित्रको अदम्य साहस, जोस, जाँगर र विचारले संसारमा विजय प्राप्त गर्नुभन्दा आफ्नो शारीरिक र व्यावहारिक लिप्सामै आफूलाई केन्द्रित तुल्याउनुमा गर्व गर्छन्। घरधन्दा, पोसाक, गहना, सिँगार पटार जस्ता इच्छा र चेष्टाले नै नारीलाई महान लक्ष्यमा पुग्न दिँदैन। आफूलाई कर्मठ, यशस्वी, वीर योद्धा एवं विजेता बनाउने ध्याउनमा लाग्नुका सट्टा कसो गरी आफ्नो शारीरिक आकर्षण बढ्न सक्छ र आफू प्रशंसाको पात्र बन्न सक्छु भन्ने ध्याउनमै उनीहरू बढी तल्लीन रहन्छन्। त्यसैले नारी सदा हृदयमा रहेर पनि सधैँ पराई हुन्छ। पारिवारिक जीवनमा नारी आफ्नो अस्तित्व अनिवार्य भएर पनि तुच्छ नै बन्छन्। पृथ्वीको आधा आकाश ढाकेर पनि सधैँ ओझेलमै हुन्छन्। घरको मालिकनीका रूपमा सामाजिक मान्यता पाए पनि व्यवहारमा अरूकै भरमा बाँच्न बाध्य हुने दासी नै हुन्छन्। जसरी एउटा दासमा स्वभावगत अभिमानको कमी हुन्छ, त्यसै गरी नारीहरू पनि आफ्ना स्वभावगत रूपमा अभिमानहीन भएरै संसारबाट बिदा हुन बाध्य बनाइएका छन्। नारी पुरुषहरूमाथि मात्र निर्भर हुने नभई वस्तुहरूमाथि पनि निर्भर नै रहन्छन्। जसरी आफ्नो रूप, यौवन र स्त्रीत्वको दुरुपयोग नहोस् भन्छन्, त्यसै गरी आफ्नो जिम्मामा रहेका वस्तुहरू पनि अति किफायती ढङ्गबाट खर्च होउन् भन्ने सोच्दछन्। यसबाट पनि नारीहरू आफूलाई एउटा व्यक्तिका रूपमा नभई वस्तुकै रूपमा सोच्ने गर्दछन्। त्यसैले पनि पुरुषमा भन्दा नारीहरूमा वस्तुप्रति बढी लोभ हुन्छ। अरूले आफ्नोभन्दा राम्रो वस्तु प्रयोग गरेको देख्दा उनीहरूलाई ईर्ष्या हुन्छ। उनीहरू आफूलाई वस्तु उपयोगिताकै कोटीमा राख्ने गर्छन्। नारी न माइतमा स्वतन्त्र हुन्छन् न आफ्नो घरमा नै। उनीहरूप्रतिको सङ्कुचित सोचाइ र विश्वासहीनताको कारण बिहेभन्दा पहिलेसम्म उनीहरूलाई सुरक्षित राख्नु माइतीहरू आफ्नो कर्तव्य ठान्दछन् भने विवाहपछि पनि आफ्ना घरका सबैले किनेर ल्याएका वस्तुका रूपमा उनीहरूमाथि आफ्नो मात्र अधिकार रहोस् भन्ने सोचाइले गर्दा उनीहरू स्वतन्त्र हुँदैनन्। उनीहरू पखेटा काटिएका वा पिँजराभित्र राखिएका पक्षीकै रूपमा रहन्छन्। यस्तो अवस्थामा सामाजिक, राजनैतिक वा सांस्कृतिक रूपान्तरणमा नारीको सहयोगको के नै आशा गर्न सकिन्छ र? उनीहरूभित्रको अन्तर्वस्तु कहिले पनि अहम उद्देश्य पूर्तिका रूपमा प्रकट हुनै सक्दैन। नारीहरू आफ्नो परिवारप्रति सदा चिन्तित रहन्छन्। आफ्ना सन्तान, आफू र आफ्ना पति नारीहरूका लागि अत्यन्त नजिकका हुन्छन्। उनीहरू जे कुरामा पनि तिनकै पक्षपाती हुन्छन्। राम्रो आफै लाउँ, मिठो आफै खाउँ, जीवनका सबै सुख आफैलाई होस् भन्ने जस्ता आन्तरिक लोभले उनीहरू ग्रसित रहन्छन्। त्यसैकारण एउटै घरमा रहेर पनि परिवारका अन्य सदस्यलाई भन्दा आफ्नै सन्तान, पति र आफ्ना लागि नै उनीहरू विशेष महत्त्व दिने गर्छन्। यसै धारणा र विचारले उनीहरू झन्झन सीमित घेराभित्र पस्दै जान्छन्। संसारलाई आफ्नो मुठीमा राख्ने क्षमता उनमा घट्दै जान्छ। आफूमाथि आइपर्ने सम्भावित काल्पनिक चिन्ताले उनीहरूलाई व्याकुल बनाइदिन्छ। निराशै निराशाको भुमरीमा रुमलिन पुग्छन् अनि उनीहरूभित्रका ईर्ष्या, घमण्ड र व्यक्तिवादिताको हुरीले उनीहरूलाई पाइलै पछि पछार्छ। उनीहरू झन् सामर्थ्यहीन बन्न पुग्छन्। संस्कारले नै दोस्रो दर्जाका भएकाले महत्त्वपूर्ण एवं ठोस कुराहरूको निर्णयार्थ उनीहरूसँग सल्लाह पनि लिइँदैन। आफूसँग कुनै सरसल्लाह नगरेकामा उनीहरू दुखी पनि हुँदैनन्। उनीहरू आफ्ना सम्पूर्ण विडम्बनाहरूलाई भाग्यमा थन्क्याएर यन्त्रवत जीवन जिउन विवश हुन्छन्। आफूमाथि आइपरेका दुःख कष्टहरूलाई ठूलो स्वरले बाहिर निकालेर मनलाई भयरहित वा चिन्तारहित बनाउन पनि उनीहरू सक्दैनन्। आफ्ना साथीहरूसँग कतै एकान्तमा बसेर आँसु खसाल्नु सिवाय उनीहरू उन्मुक्तिको अरू कुनै बाटो पनि देख्दैनन्। आफ्ना मुटुभित्रका जतिसुकै गहिरा घाउहरूलाई पनि समर्पणको रूपमा पुरुषका पाउमा बिसाएर जीवनभर रुन्चे आँसु हाँस्दै जीवन पनि बिताइदिन्छन्। नारी आवश्यकता पूर्ति गर्ने नभई भएको सामानको सदुपयोगकर्ता मात्र हो। घरको उचित व्यवस्था, परिवारको भरणपोषण, शिक्षा, स्वास्थ्य, सुरक्षा आदि सम्पूर्ण कुराको जिम्मेवार त पुरुष नै हुन्छ। नारीले त घरमा भएका कुराहरूको प्रयोग मात्र गर्छन्। पुरुषहरू दिनभरि वा लामै समयलाई बाहिर गएर पनि घरमा फर्केपछि घरका सम्पूर्ण कुराको प्रतिवेदन पत्नीले पति सामु राख्छन्। घरको रासन, छोराछोरीको पठन पाठन, स्वास्थ्य स्थिति जस्ता सबै कुराको पर्रा छाड्छन्। पुरुष रन्थनिन्छ। आफैले बनाएको नियम हो, के गर्ने? यसबाहेक उनीहरू गर्नै पो के सक्छन् र? नारीलाई आफूप्रति उपेक्षा होस् वा अपेक्षा, चुपचाप सहनु सिवाय उनीहरूलाई अरू कुनै चारा पनि हुँदैन। पुरुष नारीबाट टाढिन सक्छ, तर नारी जस्तोसुकै परिस्थितिमा पुरुषसँगै रहन बाध्य हुन्छ। आफ्नो ज्यानै गए पनि उनीहरू आफ्ना पतिबाट अलग्गिन चाहँदैन। पतिसँग आफ्ना खोसिएका अधिकार फिर्ता पाउन सधैँ मौन विद्रोह गर्ने गरेका हुन्छन्। उनको मौन विद्रोह वा चरम असन्तुष्टिले पनि काम नदिएपछि उनीहरू आत्महत्या गर्न पनि पछि पर्दैनन्। त्यसभन्दा पनि आफूमाथि आइपरेका जस्तासुकै दुःखबाट मुक्ति पाउने नारीको सबैभन्दा ठुलो हतियार आँसु नै हो। यति हुँदा पनि नारीहरू आत्महत्या पुरुषको दाँजोमा कम गर्छन्। उनीहरूमा नाटकीयता बढी हुन्छ। उनीहरूको दाँजोमा पुरुष बढी दृढ हुने भएकाले आत्महत्या बढी मात्रामा उनीहरू नै गर्छन्। संसारमा सबैभन्दा बढी आँसु बगाउने नारी हुन्छन् भने असाध्य दुःख वा असह्य चिन्ता एवं निराशाबाट मुक्ति पाउन खातिर पुरुषहरू बढी आत्महत्या गर्ने गर्छन्। पुरुषले जतिसुकै नारीसँग व्यभिचार गरे पनि ऊ मर्द नै कहलाउँछ, तर नारीहरू जस्तोसुकै विवशताकै कारण जीवन धान्नकै लागि आदर्शको बाटोलाई अलिकता तलमाथि गरे पनि उनीहरू कुचरित्रा, समाजको कलङ्क मानिन्छ, निन्दा र अवहेलनाको पात्र बन्छन्। बाँचुन्जेलसम्म समाजको नजरमा कालो दाग बन्दै नारकीय जीवन जिउन बाध्य हुन्छन्। समाजमा ठुलाबडा इज्जतदार सामाजिक जीवन जिउने अधिकार पुरुषलाई मात्र हुन्छ। एउटै प्रकृतिको कसुर गर्दा पनि न्यायालयले पुरुष र नारीलाई अलग अलग ढङ्गले हेर्छ। पुरुषले गरेका ठुला चारित्रिक कुकृत्यको पनि केही अर्थ हुन्छ, तर नारीको सानै गल्ती पनि अनर्थ बन्न जान्छ। पुरुष समाजमा पुनः सम्मानित हुन्छ भने नारी तिरस्कृत हुन्छ। समाजमा नारीहरू हिँड्दा उसका प्रत्येक पाइलामाथि कडा निगरानी राखिन्छ। उनीहरू कसैसँग खुलेर बोल्ने, मनका भावहरू व्यक्त गर्न, स्वतन्त्र भई हिँड्न आदि केही गर्न पनि अत्यन्त सतर्क हुनुपर्छ। पुरुषहरू नारीलाई हेर्दा नै गिद्धले सिनो हेरे झैँ हेर्छन्। उनीहरूको रूप, रङ, यौवन आदिको शोषण गर्ने दाउ पुरुषहरू हेरिरहन्छ। पुरुषहरू नारीलाई आफ्नो यौन तुष्टिका साधनका रूपमा मात्र हेर्छन्। उनीहरूको यस्तो आतसपूर्ण जीवन आफैमा अत्यन्त दोषपूर्ण हुन जान्छ। इमान्दारी नै नारीको सबैभन्दा राम्रो गहना बन्न जान्छ। ऊ आफ्नो इच्छाअनुसार चल्न सक्दिन। उसको निर्यात नै पुरुषको इच्छाअनुसार चल्नु भन्ने हुन्छ। उसको नियति नै यस्तै हुन्छ। प्रकृतिले सृष्टिको निरन्तरताको जिम्मेवारी नारीलाई दिएको छ। आफ्नो यौन तुष्टिको फल पुरुषले भोग्नै पर्दैन। गर्भधारण गर्न नपर्ने प्राकृतिक स्वतन्त्रताले गर्दा नारीको यौन शोषण गर्न पुरुष बढी उद्धत हुन्छन्। यौन क्रीडापछि नारीमा भय र त्रासको वातावरण सिर्जना हुन्छ। आफ्नो पेटमा बढ्दै गएको भ्रूण नै उसको चिन्ताको मुख्य बीज बन्छ। त्यसबाट ऊ सजिलै उम्कन सक्दिन। कि त उसँग व्यभिचार गर्नेले उसप्रति दया राखेर मुक्त गरिदिनु पर्यो, कि त लुकीछुपी गर्भपतन गर्नु पर्यो, कि त जन्मेको शिशुको हत्या गरी जघन्य सजायको भागी बन्नु पर्यो, या त्यो पनि सम्भव नभए आफ्नो जीवन नै समाप्त गरिदिनु पर्यो। तर त्यसको मुख्य जिम्मेवार पुरुष चाहिँ सदा स्वतन्त्र हुन्छ। ऊ समाजमा अपमानित पनि बन्दैन, तिरस्कृत पनि हुँदैन। अझ कतै त त्यस्तो अनुचित सम्बन्धबाट गर्भ रहे त्यस्ता नारीको हत्या नै गरिदिने गरिन्छ। पुरुष चाहिँ सामान्य जरिवाना वा दण्ड मात्र भोग्ने गर्छ। नारी जहिले पनि पाल्तु पशु सरह नै हुन्छन्। जसरी घरका पाल्तु पशुहरूले आफ्नो इसारा बुझेनन् वा हप्काएको बुझेनन् भने तिनलाई पिट्ने, बाँध्ने, थुन्ने गरिन्छ। त्यसरी नै परिवारमा नारीले पुरुषको अवज्ञा गरी आफ्नै हिसाबले चल्न थाले भने तिनीहरूले कठोर यातना समेत सहनुपर्ने हुन्छ। पुरुषको कामुकतालाई तुष्ट गर्नु नै नारीको नियति हो। यसकै आधारमा उसले जीवनमा सबै किसिमका सुख सुविधा पाउँछ। नारी आफ्नै नामले चिनिन सक्दिन। आफ्नो नामसँग उसको पतिको वा परिवारको नाम जोडेर ऊ आफ्नो परिचय दिन सक्छ। उसको इज्जत पुरुषसँग गाँसिएको हुन्छ। पुरुषले समाजमा इज्जत कमाउन सके नारीको नाम पनि इज्जतका साथ लिन्छ। पुरुषले बदनाम कमाए उसको नाम पनि कलङ्कित बन्छ। केही अस्तित्ववादीहरूले आफूलाई आफ्नै नाम र कामले चिनाउन खोजे पनि कसरी छोरी, कसकी पत्नी भन्ने प्रश्न अगाडि तेर्सिहाल्छ। अनि त फलानाकी छोरी, फलानीकी आमा, फलानीकी पत्नी भनिएरै चिनिनुपर्छ। यसबाट प्रष्ट हुन्छ कि पुरुष प्रधान संस्कारले गर्दा नारी निरपेक्ष होइन, पुरुष सापेक्ष नै हुन्छ। शोषणका यन्त्र बन्छन्। आफूलाई आश्रय र सुरक्षा दिएकै नाताले पुरुषको जस्तोसुकै ज्यादतीलाई पनि सहज स्वीकार गरेको अभिनय गर्दछन्। वातावरणले नै उनीहरूलाई स्पष्ट नबनाई स्वाङ्गी बनाइदिएको छ। जीवनसँग गाँसिएर आएका तमाम स्वार्थहरूको पूर्तिका लागि पुरुषका सबै कृत्यप्रति आफू एकदम सन्तुष्ट रहेको अभिनय गर्दछन्। जङ्गलमा बाघ, भालु, सिंह जस्ता हिंसक जन्तु पनि रहन्छन्। मृग, खरायो, बँदेल जस्ता सोझा र कमजोर जनावर पनि रहन्छन्। एउटै जङ्गलमा पनि मृगहरू बाघ आदिबाट सदा त्रसित नै रहन्छन्। त्यसको खास कारण बाघ आदिको क्रूरता नै हो। मृगहरू तिनीहरूबाट नजोगिने हो भने कुनै पनि बेला तिनको आहार पनि समाप्त हुनु अवश्यम्भावी छ। यसैगरी पुरुषहरू पनि तिनै क्रूर जनावरका कोटीमा पर्दछन्। क्रूर पुरुषको शरणमा नजाने हो र उसलाई आफ्नो रूप, यौवन, सौन्दर्य र अभिनयले आकर्षित नगर्ने हो भने, पुरुषको यौनेच्छा तुष्टि नगर्ने हो भने नारीको पनि मृगको जस्तो अवस्था जुन बेला पनि आउन सक्छ। पुरुषहरू प्राय कमजोरीले गरेका गल्तीहरूका लागि क्षमा दिँदा आनन्दको अनुभव गर्छन्। त्यसै बेला त्यसैले बेला बेलामा क्षमा दिएर आफ्नो पुरुषार्थ देखाउनका लागि उनीहरू नारी वा अरू कमजोरहरू बारम्बार गल्ती गरिरहन् भन्ने चाहन्छन्। त्यसैगरी फ्रान्सेली उपनिवेशवादी र अमेरिकी नस्लवादीहरू आफूले पालेका दासहरू हमेसा मिथ्यावादी, चोर, लम्पट र अल्छी होउन्, जसले गर्दा बेला बेला तिनका गल्तीलाई क्षमा दिएर सधैँ आफूप्रति नतमस्तक बनाइरहन सकौँ भन्ने सोचे झैँ पुरुषहरू पनि नारीका जति सकेको बढी गल्तीहरू देखाउँ, जसले गर्दा उनीहरू सदा आत्मग्लानीमा छटपटिरहन्। आफूले उनीहरूमाथि जतिसुकै दुर्व्यवहार गरे पनि त्यसलाई आफ्नै गल्तीको फल सम्झुन्। कहिले पनि पुरुषका दुर्गुणहरूका विरुद्धमा सङ्घर्ष गर्ने आँटै नगरून् भन्ने चाहन्छन्। नारी र पुरुषमा शताब्दीौँदेखि सैद्धान्तिक एवं वैचारिक अन्तर्द्वन्द्व चल्दै आएको छ, तर यस अन्तर्द्वन्द्वलाई न नारीले बुझ्न सके न पुरुषले नै। यति लामो समयदेखि द्वन्द्व चल्दै आए पनि अझसम्म यसले अग्रगामी परिवर्तनको समय चाहिँ भेट्टाउन सकेको छैन। उनीहरू भित्रका अन्तर्वस्तुले प्रकटको नयाँ रूप पाउन सकेको छैन। जसरी यस द्वन्द्वको थालनी स्वीकार र समर्पणबाट आएको थियो, आज पनि जस्ताको तस्तै छ। पुरुष प्रथम दर्जाकै छन् भने नारी दोस्रो नै। आज शिक्षाको व्यापक प्रचारले गर्दा धेरै जनचेतना जागेको बेला पनि नारीमा आफ्नो वास्तविक स्वरूप र मूल्य पहिल्याउने मार्ग प्रशस्त भएन। नारीहरू पनि आज निकै शिक्षित भइसकेका छन्, तर पनि उनीहरू समय प्रवाहसँग आफूलाई बदलेर विवेकशील सिद्धान्तलाई अवलम्बन गर्नुको साटो परम्परादेखि चलिआएको म्याद नआएका नैतिक आदर्शलाई नै शाश्वत सत्य ठान्ने उनीहरूको धारणामा खासै परिवर्तन आउन सकेको छैन। आजको विश्वमा आएको यति ठूलो परिवर्तन मानव सभ्यता विकासको क्रममा आएको स्वाभाविक परिवर्तन हो भन्नेतर्फ अलिकता पनि ध्यान नदिई त्यसलाई जादुको खेलका रूपमा लिने गर्छन्। आफूभित्र जुन सोच, विचार र भावनाहरू छन् तिनैलाई सर्वोपरि ठान्दै आफूमा दैवी शक्ति भएको ठान्दछन्। आफूभित्र के कस्ता गल्तीहरू छन्, संस्कारले दिएका के कस्ता कमी कमजोरीहरू छन् उनले बुझ्न सकेकै छैनन्, बुझ्न चाहेकै छैनन्। यो नै पुरातनवादी सोचको प्रमुख कारण हो। उनीहरू आफूलाई केवल लिङ्गभेदका रूपमा मात्र पुरुषसँग तुलना गर्छन्। आफ्ना प्राकृतिक कमजोरीहरूप्रति आफै सन्तुष्ट रहन्छन्। जीवन र जगतको गहनतम ज्ञान, बुद्धि, क्षमता, साहस, सिप आदिको प्रयोगका उच्चतम अवसर नपाएर सदा दोस्रो दर्जाभन्दा माथि उठ्न नसकेको तर्फ उनीहरूको ध्यान जाँदै जाँदैन। आफ्ना तमाम असफलताहरूलाई उनीहरू ईश्वरको निगाह ठान्दछन्। उनीहरूलाई जहिले पनि पुरुषलाई सर्वज्ञ र आफूलाई अल्पज्ञ ठान्दछन्। जसलाई आफ्नो वास्तविक स्वरूप र गुणको भेउ छैन ऊ अरूले गरेको प्रशंसामा आनन्द पाउँछ, चाहे त्यो आफ्नो स्वार्थ पूर्तिकै निम्ति किन प्रशंसा गरेको नहोस्। पुरुषबाट आफ्नो प्रशंसा पाउनकै निम्ति उनीहरू पुरुषको प्रशंसा गर्छन्। अप्रत्यक्ष रूपमा भन्ने हो भने पुरुषको उच्च सफलताको पछाडि नारीहरूद्वारा गरिने उनीहरूको व्यक्तित्वको प्रशंसा नै प्रेरणाको स्रोत हो। पुरुषको प्रशंसा गरेर तिनलाई झन बढी हैकमवादी बनाएर आफैलाई कमजोर बनाएकोमा उनीहरूलाई कुनै हेक्कासम्म पनि हुँदैन। नारीका दृष्टिमा पुरुष सृष्टिको श्रेष्ठतम प्राणी हो, त्यसैले त उसमा पुरुषत्व हुन्छ। पुरुषत्व भन्नु नै विशिष्ट शक्ति, क्षमता, प्रतिभा, उच्च मूल्य एवं आभाको पुञ्ज हो। त्यस्तो अलौकिक गुण सम्पन्न पुरुषको आशीर्वाद प्राप्तिलाई नै नारीहरू आफ्नो अहोभाग्य ठान्दछन्। पुरुष जड्या, जुवाडे, व्यभिचारी, नैतिक पतन, भ्रष्टाचारी जस्तो भए पनि श्रेष्ठ नै हुन्छ भन्ने मानसिकताले नारीलाई शताब्दीौँदेखि कुण्ठित बनाएको छ। उनले पुरुषको पुरुषत्वलाई त राम्ररी बुझे, तर आफ्नो नारीत्वको चाहिँ अनुमानसम्म गर्न पनि सकेनन्। त्यसैले त आजसम्म पनि पारिवारिक जिम्मेवारी वहन गर्ने नाममा उनीहरू दासत्व वरण गरिरहेका छन्। उनीहरू पुरुषको पौरुषसँग आफ्नो समानता खोज्नुभन्दा त्यसप्रति मौन, ईर्ष्या र द्वेष मात्र गर्दछन्। पुरुषसँगको तुलनामा उनीहरू आफूलाई यति कमजोर ठान्दछन् कि पुरुषलाई प्राप्त गर्नु उनीहरूका लागि फलामको छुरा चपाए सरह हो। ईश्वरका कृपाले नै पुरुषको शरण प्राप्त गर्न सकिन्छ। पुरुष प्राप्ति उनीहरूको ठुलो विजय हो। पुरुषका लागि सन्तान जन्माउनु उसको ठुलो क्रान्ति हो। यो उसको महान सफलता हो, आफ्नो वास्तविक मूल्यको पराकाष्ठा हो। त्यसको बदलामा पुरुषबाट कृपापूर्वक जे पाउँछ त्यो नै उसको आत्मसन्तुष्टि हो। त्यसकै आशामा ऊ पुरुषले भन्दा जति ठुलो दुःख र कष्ट पनि हाँसी हाँसी सहन सक्छ। मातृसत्तालाई पाखा लाएर पितृसत्तात्मक संस्कारको थालनी गरेदेखि नै पुरुष स्वतन्त्र छ। उसलाई भिडभाड, होहल्ला, हुलदङ्गा जस्ता कुराले कुनै प्रभाव पार्दैन, बरु त्यसमा नै बढी रमाउने मानसिकताको विकास भइसकेको छ। यसका विपरीत नारीहरू शताब्दीौँदेखि घरभित्रै सीमित रहेर अधिकांश समय थकाइ, अवहेलना, विवाद, तडप, शारीरिक तथा मानसिक यातना, भेदभाव आदि जुनसुकै कुरा सहनुमै अभ्यस्त भएकाले शान्त वातावरण बढी रुचाउँछन्। यस अवस्थामा जगतमा आफ्नो विशिष्ट अस्तित्वको चाहना गर्नु उनीहरूको भ्रम मात्र हुन सक्छ। धर्म र त्यसबाट सिर्जित संस्कृतिले नारीलाई नैतिकताको धरातलमा जसरी उभ्याएको छ त्यो नारीका निम्ति एउटा आदर्श सोपान नभएर ठुलो धोका हो। जीवन पाएर त्यस जीवनलाई मानवोचित ढङ्गले उपयोग गर्न नदिने संस्कृतिलाई कसरी मान्ने? पुरुषद्वारा रचित धार्मिक तथा सांस्कृतिक ग्रन्थहरूले पुरुषलाई नभई नारीलाई नै अनेक किसिमका नैतिक पर्खालभित्र जिउँदै थुनेर राखेका छन्। आफ्नो जीवनलाई एउटा यन्त्रका रूपमा आफ्नो शक्तिबाट नभई बाहिरी शक्तिबाट मात्र गतिशील बन्न विवश गरायो। धर्मले निर्देश गरेका बाटाहरू रोज्नु नारीका लागि ठुलो अनिष्ट हुन गयो।
यदि नमान्ने धृष्टता गरे देवगणको कोप भाजन हुनुपर्ने हाउ नारीमा जन्मदेखि नै लादिएको छ। मरेपछि स्वर्गको लोभ देखाएर पाएको जीवनलाई अर्थहीन सत्य बनाइदिएको छ। यसरी देवताहरू पनि पुरुषकै रूपमा नारीका सामुन्ने उभिएका छन्। जीवित रहँदा पुरुषकै दुराचारको शिकार भएर जीवनका लक्ष्यहीन दिन बिताई मरेपछि पनि तिनै पुरुष रूपी ईश्वरकै शरणमा जान सदा लालायित हुन्छन्। पादरी हुन् कि प्रिस्ट हुन्, कृष्ण हुन् कि क्राइस्ट हुन्, अल्लाह हुन् कि ईश्वर, पैगम्बर हुन् कि मुसा, राम हुन् कि परशुराम, शिव हुन् कि विष्णु, नर हुन् कि सुर, बुद्ध हुन् कि बिशप, उनका लागि सबै पुरुष मान्य हुन्, पूज्य हुन्। यिनको पूजाआजामा अक्षता, नैवेद्य वा फुलमाला चढाउने, मैनबत्ती बाल्ने, भजन कीर्तन गाउने काम नारी नै बढी गर्छन्। तिनै पुरुष रूपी ईश्वरलाई खुसी पारेर यस जीवनका अधुरा सपना अर्को जुनीमा पुरुष भएर पुरा गर्न नारीहरू चाहन्छन्। पुरुषलाई शरीरको बढी चाह हुन्छ भने चाहिँ नारीलाई ईश्वर र आत्माको बढी चाह हुन्छ। त्यसैले नारी मनुष्यको सन्तान मात्र नजन्माएर ईश्वरका लागि आत्मा पनि जन्माउँछे। पुरुषलाई जतिसुकै मानेको देखाए पनि नारीलाई सबैभन्दा ठुलो भरोसा चाहिँ ईश्वरमाथि नै हुन्छ, किनभने पुरुषले उसका सानाभन्दा साना गल्तीलाई पनि पहाड बनाएर उसलाई रात दिन ठोसिरहन्छ, तर ईश्वरले त देखे पनि नदेखे जस्तै गर्छ। यसबाट प्रष्ट हुन्छ कि जसको कोही छैन उसको ईश्वर हुन्छ भने चाहिँ नारीको पनि उसले मानेको सच्चा संरक्षक ईश्वर नै हो। अनि उनीहरू रात दिन त्यही ईश्वरको स्मरण गर्छन्, भजन कीर्तन गर्छन्, तीर्थ व्रत गर्छन्, पूजाआजा गर्छन्, किनभने उनलाई यतिसम्म विश्वास हुन्छ कि उनीहरू जे गर्छन् ईश्वरकै प्रेरणाले गर्छन्। नारीको मनमा हुन्छ नबोल्ने घोर वेदना, बताउन सक्छ को भाषाले यस देशका भन्ने महाकवि देवकोटाको विचार अनुसार नारी दुःख, पीडा, व्यथा, वेदना आदिको घर हो भन्ने भाव बुझिन्छ। नारीका हृदयको वेदना न उनीहरू कसैलाई सबै बताउन सक्छन्, न त्यसलाई व्यक्त गर्ने कुनै भाषा नै छ। आफ्ना मनका वेदना कसैसँग पोख्नुमा ऊ कुनै औचित्य पनि ठान्दिन, किनभने बताउनुको कुनै अर्थ नै छैन, त्यो त व्यर्थको कसरत मात्र हो। त्यसैले ऊ धेरै कुरामा आत्मकेन्द्रित नै रहन्छ। नारी जुनसुकै विचार, भावना र सोचकी होस्, ऊ आफ्नो मोक्षको बाटो आफैमा खोज्छ, किनभने यस धरतीमा नारीको मोक्ष आफैमा लीन हुन सके मात्र हुन्छ। नारीले पुरुषको दीर्घायु, सुस्वास्थ्य, पराक्रम, वैभव आदिका लागि गर्ने तीर्थ, व्रत, दान, पुण्य, पूजा अर्चना, भजन कीर्तन, नवा, सप्ताह, रुद्री जस्ता अनुष्ठानहरू पुरुषले नारीका लागि कहिले गर्दैनन्। प्राचीन कालमा आफूले गरेका गल्तीहरूको स्वीकारोक्तिलाई ठूलो महत्त्व दिइन्छ, त्यसैले नै त्यसलाई सत्ययुग भनियो, त्यसलाई प्रायश्चित भनियो। त्यस बेलाको सोचाइमा केही गहनता थियो, सिद्धान्तमा दृढता थियो, निर्णयमा विवेक थियो, आफूले गरेको गल्तीमा क्षमा याचना गरिन्थ्यो र क्षमा पाइन्थ्यो पनि। त्यसबेला मानिसमा आजको भन्दा बढी नैतिक बल हुन्थ्यो। पूर्वीय नारीहरू खास गरी हिन्दू सम्प्रदायका मात्र परम्परागत अन्धो सामाजिक आदर्शलाई अङ्गीकार गर्दै आफ्ना गल्ती ढाकछोप गर्न ईश्वरको पूजा अर्चना गरी आत्मसन्तुष्टि बटुल्ने होइन। अति विकसित विज्ञानको चरमोन्नति गरेका पश्चिमी तथा केही एसियाली मुलुकहरूमा पनि चर्चमा, गुम्बामा गएर प्रार्थना गरी आफूले जानी नजानी गरेका सबै पापहरू पखालिन्छन् भन्ने दिवा स्वप्न देख्नेहरू पनि करोडौँ छन्। यस्तो अन्ध परम्परा इस्लामिक मुलुकमा पनि पाइन्छ, तर चर्चले भनेपछि दुष्कर्मको फल भोग्नै पर्छ। यदि मोक्ष चाहने हो भने स्त्री आफै पनि सच्चरित्र बन्नुपर्छ भन्ने नैतिक आदर्श खडा गरिदिन्छ। आफ्नो इच्छा बमोजिम चाहेका कुरा नपाए पनि अर्काले दिएको सीमित साधनमा चित्त बुझाउनु परे पनि शारीरिक रूपमा नारीहरूले अति जोखिम भन्ने उठाउनु पर्दैन। न काम न जोखिम भने चाहिँ बढी साहसी, आक्रामक, विद्रोही, क्रान्तिकारी, युद्ध, प्रतिस्पर्धा जस्तामा असफल हुने बित्तिकै ज्यानै समेत जोखिममा पर्ने जस्ता काम चाहिँ नारीले कमै गर्नुपर्छ, किनभने त्यस्ता काम गर्दा मान प्रतिष्ठाको उचाइ पनि निकै हुने भएकाले त्यस्ता काम पुरुष आफैले लिएका छन्। नारीहरू त राम रमाइलो, हँसी ठट्टा, श्रृङ्गार, सङ्गीत, नृत्य, गायन, चलचित्र, सुन्दरी प्रतियोगिता, फेसन, अभिनय आदिमा बढी रुचि राख्छन् भन्ने धारणा आम जनतामा बढ्दै गएको पाइन्छ। अझै आजभोलि त अङ्ग प्रदर्शन र देखावटीका वस्तुहरू उनीहरू बढी मोह राख्छन्। कतिपय कुरामा नारी लज्जाको प्रतीक बन्छन् भने अर्काले प्रशंसा गर्ने र तारिफका ताली बज्ने कुरा आएमा निसङ्कोच जस्तो काम पनि गर्न सुरिन्छन्। नारीका लागि त्यो रमाइलो र मनोरञ्जनात्मक भए पनि कहिलेकाहीँ यो दुर्भाग्य पनि बन्न सक्छ। नारी जे गर्छे त्यो आफ्नो स्वेच्छा वा स्वभावगत रुचि अनुसार नभई पुरुषद्वारा गरिने प्रशंसाको भूल भुलैयामा परेर नै गर्ने गर्छन्। पुरुषको पुठ पाए उनीहरू उच्च मानवीय सीमा छुन पनि सक्छन्, पाशविक पाताल टेक्न पनि पछि हट्दैनन्। नारीमा देखिने कमजोर पक्षको यो पराकाष्ठा नै हो। कुनै पनि नाममा नारी नाङ्गिएमा त्यसको प्रशंसा नारीबाट हुनुभन्दा पुरुषबाटै हुने गर्छ। नारी त त्यस वातावरणको सूत्रधार मात्र हो। आफू जस्तो रूपमा पनि प्रदर्शित हुन इच्छुक रहने नारीको मनोदशा बुझेपछि अनेक कारण र तरिका अपनाएर उसलाई नङ्ग्याउने चेष्टाहरू बढ्दै जान्छन्। कतिपय नारीहरू त मानवीय स्वाभाविक लज्जाको लेस मात्र बाँकी नराखेर नाङ्गिनमा पनि गर्व नै गर्छन्, किनभने त्यसका पछाडि प्रशंसाको मेघ गर्जने गर्छ। नारीहरू उसलाई आफू नाङ्गिएको रूपमा नलिई प्रतिभा प्रदर्शन गरी नाम र दाम कमाउने माध्यमका रूपमा लिने गर्छन्। यसलाई अङ्ग प्रदर्शनका रूपमा होइन, शरीर कला प्रदर्शनका रूपमा लिन्छन्। शरीरमा भएका मध्ये मान्छे बाहेक संसारमा भएका मध्ये मान्छे बाहेक अन्य सबै वस्तुहरू नारीका आफ्ना हुन्छन्। ती सबै वस्तुहरू नारी सदृश हुन्। ती सारा वस्तुहरू प्रयोग पश्चात महत्त्वहीन भए जस्तै नारी पनि उसको चरम शोषण पश्चात तिरस्कृत प्राय नै हुन्छन्। समाजमा नारीभित्रका अन्तरशक्तिलाई जगाएर पुरुषको बराबरीमा आउन कदापि दिँदैन। नारीका जोस, जाँगर, शक्तिलाई हौस्याउन उनकै समर्थनमा अनेक किसिमका आश्वासन भाषण छाँटे पनि वास्तविक रूपमा नारीका पक्षमा धेरै कम नेता वा समाजका अगुवाईहरू पाइन्छन्। निम्न वर्ग, उच्च निम्न वर्गका नारीहरूभन्दा उच्च वर्गका नारीहरू बढी आश्रित हुन्छन्। शारीरिक काम कम गर्ने हुँदा जीवनको उत्तरार्धमा आफ्नै शरीरको बोझ थाम्न नसकी थला पर्छन्। सम्भ्रान्त पतिको असीमित आम्दानीको ठूलो भाग आफ्नो शोक सहेल, मोज मस्ती, राम रमाइलो, खेलबाड आदिमा खर्च गर्ने प्रशस्त छुट उनीहरूले पाएका हुन्छन्। तिनले खर्च गरेका कुरामा कतैबाट खासै प्रश्न पनि उठ्दैन। तिनीहरू एकातिर भौतिक सुखका धेरै कुराहरू उपभोग गर्न स्वतन्त्र हुन्छन् भने अर्कोतिर घरकी पत्नीलाई भौतिक सुखको बल्छीमा फसाएर आफू अन्य नारीसित नारी नपुग्ने पुरुषहरू पनि प्रशस्तै पाइन्छन्। पैसाको बलमा पुरुषहरू अन्यत्रका नयाँ नयाँ नारीहरूबाट आफ्नो तीव्र यौन तृष्णा मेटाउन सक्ने भएकाले मानसिक रूपमा तिनीहरू बढी पीडित नै हुन सक्छन्। तर निम्न र निम्न मध्यम वर्गका नारीहरू भने त्यति पीडित हुँदैनन्, किनभने आफ्नो दैनिक समस्यामा नारी वर्गको श्रम पनि समान रूपले प्रयोग हुने गर्छ। यस्तो अवस्थामा आफ्नो परिवारप्रति दुवै झन्डै बराबरी जस्तै जिम्मेवार हुन्छ। हाम्रो सामाजिक परम्परा अनुसार पुरुष जन्मदै स्वतन्त्र हुन्छ भने नारीहरू आफ्नो स्वतन्त्रताका लागि विद्रोह गरेर अन्य अन्ध सामाजिक मूल्य र मान्यतालाई बदल्न सके मात्र स्वतन्त्र हुन सक्छन्। पुरुष प्रधान समाजमा त्यस्तो अवस्था आउन अत्यन्त कठिन हुन्छ। आर्थिक क्षेत्रमा पुरुषकै वर्चस्व रहने भएकाले नै मातृसत्ता गुमाउन पुगेका नारीहरूले आर्थिक स्थिति सुधारेर आफ्नो खुट्टामा स्वतन्त्र रूपले बाँध्ने अवसरको सिर्जना आफैले गर्न सक्नुपर्छ। आफ्नो खुट्टामा स्वतन्त्र रूपले बाँच्ने अवसरको सिर्जना आफैले गर्न सक्नुपर्छ। आफ्ना शताब्दीौँदेखि खोसिएका अधिकारहरू मागेर होइन, आफ्नै अन्तरशक्तिलाई उच्च बिन्दुसम्म उठाई खोसेर मात्र लिन सकिन्छ भन्ने कुरा बुझ्नु आजका नारीको लागि अत्यावश्यक छ। शताब्दीौँ पहिलेदेखि धर्मभीरु पुरुषवादी ठेकेदारहरूले निर्धारण गरेको नैतिकताको सीमित घेरा तोड्ने आँट नारीले गर्नुपर्छ। जन्मेदेखि मरणसम्मको बन्दीगृहको दास जीवनबाट मुक्तिका लागि आफै निर्धक्क भई चुरमुराउनुपर्छ। समाजले पनि पितृसत्ताको अहमलाई त्यागेर आधा आकाश ढाकेका नारी वर्गलाई सामाजिक विभिन्न घेराबाट बाहिर निकाल्नुपर्छ। मातृसत्ताको नभई समताको भावनाले दुवै एकअर्काका अपरिहार्य पूरकका रूपमा प्रस्तुत हुने मानवताको ज्वलन्त उदाहरण हो।